सकभर चाँडै यो काम चाहिँ सुरु होस्। म मात्रै होइन, हाम्रो चाहिँ हङकङमा बसेका राई साथीहरू हुन्छ, मेरो दाजुभाइ हुन्छ, उहाँहरू पनि के भन्नुहुन्छ भने चाँडै सुरु भएदेखि अझै तपाईँको चाहिँ के अरे आउँछ क्या, आर्थिक सहयोग आउँछ जस्तो।
हो। हजुर। हो हो।
मैले नै 10,07,106 रुपियाँ मैले नै अब बोलेको कुरा होइन, म दिन्छु होइन त, आधा बन्छ भने म पनि कहाँ दिन्छु त?
हो। हो। अब धेरैले भन्नुभएको छ क्या, दिनुहुन्छ दिनुहुन्छ।
अब मेरो भेनाले भनिदिनु, हङकङदेखि आउनुभएको माइला भेना सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 2,00,202 रुपियाँ दिनुभएको छ होइन।
हजुर हजुर। हो हजुर। ओहो,
2,02,000 है।
अब यो चाहिँ 2,02,202 रुपियाँ होइन।
2,02,202 रुपियाँ।
अब यसको चाहिँ तलदेखि नै यस्तो, यसको चाहिँ फाउन्डेसन यस्तो राम्रो हुनुपर्छ कि धरानको के अरे हङकङको बिग बुद्ध जस्तै छ कि डिपिआर बनाएर त्यसको मुनिबाट चाहिँ म्युजियम बनाउनु पर्छ भनेर भन्दै हुनुहुन्छ।
यसले गर्दाखेरि यो चाहिँ सकभर चाँडै बनाउने कोसिस गर्नु पऱ्यो।
हजुर
कसरी के हुन्छ स्टार्ट गर्नु पऱ्यो सुरुमा, अनि अरू सहयोग पनि आउँछ भन्ने मैले चाहिँ सोचेको छु।
हजुर। आउँछ। हजुरले कति सहयोग गर्नुभएको छ यो सुम्निमा र पारुहाङको?
मैले खास अहिले त खास धेरै गरेको छैन। अब हेरौँ, काम राम्रो हुँदै गयो भने फेरि सहयोग गरौँला।
हजुर
तर अहिले मैले सामान्य थोरै 2,02,222 रुपियाँ चाहिँ मैले यहाँ सहयोग गरेँ, आर्थिक सहयोग गरेको छु।
हजुर। ओहो।
अब पछि बन्दै गयो भनेदेखि फेरि पनि सहयोग गर्ने चाहिँ इच्छा छ।
हजुर। 2,02,202 रुपियाँलाई पनि तपाईँ सामान्य भन्नुहुन्छ भने अब बन्न सुरु भएपछि धेरैभन्दा धेरै सुम्निमा र पारुहाङलाई सहयोग आउँछ भन्नुपर्छ।
2,02,222 होइन, गरेको छु। सहयोग आउनेछ, आउँछ। यो मैले मात्रै होइन, अरू साथीभाइहरू जति हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
कसको नाममा चाहिँ सहयोग के अरे सुम्निमा पारुहाङ दिनुभएको त्यो पनि नाम भनिदिनु नि त भेना।
हजुर। खुलाउनुहोस् न।
मैले चाहिँ खास चाहिँ यो चाहिँ अहिले मेरो बुवा आमा र सासु ससुराको नाममा चाहिँ मैले यो 2,02,222 चाहिँ मैले दिएको छु। र यसरी नै अरू साथीभाइले पनि दिनेछन्। तर यो चाहिँ बन्नु पऱ्यो क्या, खास नबनी हुँदैन क्या।
हजुर हजुर हजुर। बन्द
बनेपछि मात्रै मान्छेहरूले पनि हो रहेछ है, बन्दै रहेछ है भन्ने हुन्छ, अनि अरू आर्थिक सहयोग आउन सक्छ।
हो हो। पैसा दार्चुलातिर लाउँछन्, यता दिँदैनन् भन्ने भ्रम चाहिँ छ।
होइन, के अरे विदेशमा रहे तापनि हाम्रो मन चाहिँ एकदम विशाल छ है।
हो
हाम्रो देशप्रति, आफ्नो यो हरेकप्रति चाहिँ हाम्रो एकदम के भने विश्वास छ कि। यसो गर्दाखेरि यहाँ यो बन्छ भने एकदम आशा विश्वास छ हामीलाई, पक्कै बन्छ, एक दिन बन्छ।
हो। बन्छ बन्छ। हो हो हो
उता पनि त बनाउनु पऱ्यो नि त, आफ्नो देश हो होइन। त्यहाँको जनताहरू कति दुःख पाइरहेका छन् होइन, पुल तोड्न नपाएर कति मरिरहेका छन्।
हो हो।
यसले गर्दा उता पनि गर्नुपर्छ र यता पनि गर्नुपर्छ।
अब यहाँ सुरु भइसकेपछि त्यो दार्चुलाको पुलमा सहयोग गरेर चाहिँ हामीले नदिने भन्ने कुरै हुँदैन, हुँदैन।
अब कुरै छैन, हामी अब यता पनि सहयोग गर्छौँ, उता पनि सहयोग गर्न सक्छौँ।
धेरैले चाहिँ सुम्निमा पारुहाङ आधा बन्नु हुँदैन, पुरा बन्नुपर्छ भन्ने कुरा आएको छ र आधा हुन्छ कि पुरा हुन्छ भन्नुहोस्?
पुरा हुन्छ क्या, पुरा हुन्छ, पुरा हुन्छ।
पुरै हुन्छ होइन?
यसमा चाहिँ भ्रममा नपर्नु होला होइन, यो चाहिँ पुरै नै हुन्छ, सिङ्गो हुन्छ, पुरै हो क्या, त्यो आधा हुँदैन क्या।
भनेपछि हरेक सहयोगदाताहरूले पनि खोज्नु भएको चाहिँ पुरै हो। तर हिजो अस्तिसम्म आधा मात्र बन्छ भन्ने चाहिँ किन त?
होइन, आधा बन्दैन।
त्यस्तो कुराहरू भइरहेको थियो त।
अब भ्रममा नपर्नु होला कृपया गरेर, पुरै नै बन्छ।
भनेपछि पुरा बन्छ होइन? ल।
यत्रो यत्रो छ कि मैले नै 10,07,106 रुपियाँ मैले नै अब बोलेको कुरा होइन, म दिन्छु होइन त, आधा बन्छ भने म पनि कहाँ दिन्छु त?
हो हो। अब धेरैले भन्नुभएको छ क्या, दिनुहुन्छ दिनुहुन्छ। हो।
यो सुम्निमा पारुहाङको बारेमा चाहिँ नि पिएचडी गर्नुपर्छ क्या। यो ठाउँमा आएर चाहिँ सुम्निमा र पारुहाङको बेलामा किराँतीहरूको होइन सुन्तुम पुर्खाहरूको बारेमा हामी कसरी उत्पत्ति भयौँ त?
अनि अनि सुन्तुम। हो। अनि
भोलि आएर चाहिँ यो त एउटा अध्ययन केन्द्र बन्नुपर्छ क्या।
हो हो हो।
बन्छ, बन्नुपर्छ होइन, बन्छ। खोज अनुसन्धान गर्नको लागि चाहिँ चार किराँतको बारेमा चाहिँ यहाँनिर अध्ययन केन्द्रै बन्छ क्या।
भने हो।
कोही पनि नअतालिनु होला होइन, आधी बन्दैन, पुरै हुन्छ।
भनेपछि पुरै हुन्छ।
मान्छे नै त अब आधा भयौँ भनेदेखि त उयो हुन्छ र?
हो, त्यही हो भनाइ क्या।
हुँदैन।
सुम्निमा र पारुहाङ।
हामी सुम्निमा र पारुहाङ त शिरदेखि पाउसम्म चाहिँ उसको आकार कस्तो थियो त?
हो हो
मान्छेले त हामीले त हेर्न चाहेको थियो हो नि त होइन। अनुहार कस्तो थियो, आँखा कस्तो थियो, नाक कस्तो थियो, मुख कस्तो थियो होइन, केस कस्तो थियो।
हो। सही कुरा गर्नुभयो। हो हो।
अब के अरे सुम्निमा दाहिनेपट्टि थियो कि देब्रेपट्टि थियो कि, यो कुरोमा पनि त विवाद छ नि त। विवाद नहुने हिसाबले त यहाँ त बन्नु पर्यो नि त।
ए हो, बन्नु पर्यो, बन्नु पर्यो।
चान्चुने कुरा छ र मान्छेले अब दाताहरूले बेसरी दिनुभएको छ, दिल खोलेर दिनुभएको छ, तर दाताहरूले दिनुभए अनुसार भोलि गएर कुनै पनि कुरोमा कम्प्लेन नआउने गरेर बन्नुपर्छ है।
दिनुभएको छ, बन्नु पर्यो, सबैको चित्त बुझ्नु पर्यो होइन?
सबैको चित्त बुझ्न पर्यो भन्ने चाहिँ सबैको नै छ के,
त्यही उहाँहरूको माग पनि ठुलो होइन। सुम्निमा र पारुहाङ भनेको पुरै हुन्छ, आधा हुँदैन।
पुरै हुनु पर्यो। अब ऊ हाम्रो पारुवा सुम्निमा पारुहाङ खाली खुट्टै थियो कि जुत्ता लगाएको थियो कि चप्ली लगाएको थियो कि फरिया लगाएको थियो कि लुङ्गी लगाएको थियो कि होइन, दौरा सुरुवाल लगाएको थियो कि।
पेटदेखि तल किन काट्ने हो? त्यो कुराहरू सबै हामीले देख्नु पाउनु पर्यो भन्ने हो।
अब उहिलेको हाम्रो पुर्खाहरू त अब के अरे दौरा र हाफ कटुमा हुन्थे, दौरा र हाफ कटुमा हाम्रो पुर्खाहरू के अरे थिए कि होइन।
हो।
अब के अरे फरिया चोलीमा थियो कि होइन।
फाटेको लुगामा चाहिँ के अब प्रायः माथि देखाएको छ होइन, त्यस्तोमा थियो कि यो त खोज अनुसन्धान सबै मिल्नु पर्यो क्या बहिनी।
हो, पुरा भए। हो।
त्यसले गर्दाखेरि संसारभर छरिएर रहनुहुने हाम्रा सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति दिल खोलेर जो जसले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ म विनम्र अनुरोध गर्छु, तपाईँहरू नअत्तालिनु होला होइन। धेरै जसोले चाहिँ के अब मलाई America, Japan, German, Hong Kong, Dubai, देश विदेशमा संसारको कुना काप्चामा रहनु उनीहरूले शिवबाबा नानाले चाहिँ राम्रोसँगले चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ नामहरू वाचन गरिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले पठाउनु भएको भनेर मलाई खोजी खोजी पठाउनु भएको छ होइन।
हो।
हामीले त उहाँहरूको नाम ठेगाना न कसको पुर्खाहरूको नामहरू हामीले वाचन गर्ने त हो, तर चाहिँ के राम्रोसँगले वाचन गरिदिनुहुन्छ, उहाँलाई नै दिनु होला है भनेर चाहिँ कति आफन्तहरू खोज्दै आउनुहुन्छ होइन।
हो। हो।
उहाँले चाहिँ के मलाई सम्झेर आउनुभएको यो चाहिँ किन त भन्दाखेरि एउटा हाम्रो पुर्खा एउटा ऐतिहासिक कामको निम्ति ऐतिहासिक अक्षरले, सुनौलो अक्षरले यो सुम्निमा र पारुहाङको भित्ताहरूमा हाम्रो नामहरू लेखिनेछ।
हो। हो, लेखिनेछ।
हाम्रो भावी सन्तानहरूले हामीले चाहिँ कि बिर्सिसकेका पुर्खाहरूको नाम त्यो भित्ताहरूमा देख्नेछन्। हामी मरेर गए पनि हाम्रा भावी सन्तानहरूले कुनै पनि पुस्ताले चाहिँ त्यहाँ चाहिँ हाम्रो नाम मेटिने छैन। हाम्रो चाहिँ के अरे पुस्तौँ पुस्तादेखि हाम्रो नामहरू इतिहासकालमा चाहिँ लेखियोस् भनेर दिएको हो।
हो।
खास म चाहिँ त्यसरी व्याख्या गर्छु।
हो।